नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई राजनीतिकरण गर्न नहुने प्रधानमन्त्रीको जोड। राजनीतिक हुने गरेकै कारण कतिपय संस्था धराशायी भएको उल्लेख। राष्ट्रिय मुद्दामा सत्तापक्ष र प्रतिपक्ष बीच मिलेर जाने सहमति भएको नेकपाका अध्यक्ष दाहालको दावी, सहमतिले नै देश समृद्धितर्फ जाने भनाई। बुधबारको संसद बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गर्न सभामुखसँग आग्रह गर्ने कंग्रेसको निर्णय, संसदको साझा व्यक्तिका रूपमा भूमिका निर्वाह गर्न ध्यानाकर्षण। उपत्यकामा बढ्दो सडक दुर्घटना, 5 महिनामा 104 जनाको ज्यान गयो। दुर्घटनाको मुख्य कारण चालकको लापरवाही र भौतिक पूर्वाधारको कमी। विदेशीको प्रभावमा ल्याइएको गणतन्त्र र धर्मनिरपेक्षता नेपाली जनताको चाहना नभएको राप्रपाका अध्यक्ष थापाको दावी, नेपालको पहिचान जोगाउन हिन्दू राष्ट्र कायम हुनुपर्ने तर्क। राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उत्तर कोरियाली नेता किम रेल चढेर चीन पुगे। श्रीमती सहित चीन पुगेका किम जनवरी 10 सम्म चीनमा रहने। र शहीद स्मारक के डिभिजन लीगको उपाधि सहित मनाङले लग्यो 50 लाख नगद। अभिजित मनाङलाई अन्तिम खेलमा भने फ्रेन्ड्सको झट्का। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिकरण नगर्न सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले राजनीतिकरणकै कारण कतिपय संस्थाहरू धराशायी भएको उल्लेख गर्दै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिक पीडित हुन नदिन मातहतका निकायहरूलाई निर्देशन दिनुभएको हो। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको दोस्रो बैठकमा उहाँले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूका हरेक गतिविधि विधिसम्मत र पारदर्शी हुनुपर्ने आवश्यकता औल्याउनुभयो। शिक्षण संस्थाहरूलाई जनताको साझा संस्थाको रूपमा विकास गर्न पनि हरेक गतिविधि पारदर्शी हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउन सत्तापक्ष र विपक्षी दल अगाडि बढ्ने सहमति भएको दावी गर्नुभएको छ। चितवनमा मंगलबार भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी एक कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रिय मुद्दामा सत्तापक्ष र विपक्षी मिलेर जाने सहमति भएको दावी गर्नुभएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र आफूहरू बीचमा बसेर बैठकमा यस्तो सहमति भएको समेत प्रश्न पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गर्न सभामुख कृष्ण बहादुर महरालाई आग्रह गरेको छ। कंग्रेस संसदीय दलको मंगलबार सिंहदरबारमा बसेको बैठकले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यप्रति सांसदहरूले प्रश्न गर्न पाउने अधिकारबाट सभामुख महराले वञ्चित गराएको निष्कर्ष निकाल्दै बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउने व्यवस्था गरिदिन सभामुख महरालाई आग्रह गरेको हो। संसद सदस्यहरूको अधिकारलाई सुनिश्चित गर्न पनि सभामुख महराले प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउने व्यवस्था गर्नुपर्ने कंग्रेसको भनाइ छ। कंग्रेसले सभामुखलाई सरकारको भन्दा सबैको साझा व्यक्ति बन्न समेत आग्रह गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले सभामुख कृष्ण बहादुर महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको आरोप लगाएका छन्। नेपाली कंग्रेसका प्रतिनिधि सभाका सांसद द्वय दिलेन्द्र प्रसाद बडु र डाक्टर डिला संग्रौलाले आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सार्वजनिक महत्वको वक्तव्यमाथि प्रश्न गर्न नदिएकोबाट सभामुख महरा सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन गम्भीर नभएको पुष्टि भएको दावी समेत गर्नुभयो। मंगलबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा उहाँहरूले सरकारलाई संसदप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीको वक्तव्यमाथि सांसदहरूले निर्बाध प्रश्न गर्न पाउने अधिकारलाई सभामुखले हनन गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीको वक्तव्यपछि प्रश्न गर्न नदिएपछि प्रतिनिधि सभा बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। कंग्रेसले भने प्रधानमन्त्रीसँग प्रश्न गर्न नदिएर सभामुख महराले संसदीय मूल्य मान्यताको समेत अपहेलना गरेको आरोप लगाउँदै आएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 3350 सडक दुर्घटना भएका छन्, जसमा 104 जनाको ज्यान गएको छ। त्यसमा पनि 39 जना पैदल यात्री रहेका छन्। सडक दुर्घटनाको मुख्य कारकको रूपमा चालकको लापरवाही तथा भौतिक पूर्वाधारको अभाव रहेको प्रहरीले जनाएको छ। उपत्यकामा सडक दुर्घटनामा ज्यान गुमाउने मध्ये पैदल यात्रुको संख्या बढिरहेको छ। उपत्यकामा पछिल्लो 7 वर्षको तथ्याङ्क हेर्दा सडक दुर्घटना डरलाग्दो रूपमा बढेको देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता नेपाली जनताको चाहना र आवश्यकता नभएको दावी गर्नुभएको छ। अध्यक्ष थापाले राप्रपाले विदेशीको दबाव र प्रभावमा जबरजस्ती ल्याइएको संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध फागुन 7 गतेबाट देशभर आन्दोलन गर्ने निर्णय लिनु परेको पनि बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित उपत्यका स्तरीय पार्टीको भेलामा उहाँले आन्दोलनको राप र तापमा पारेर ल्याइएको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई हटाएर राजसंस्था सहितको हिन्दू राज्य स्थापना गर्ने लक्ष्यका साथ आफ्नो पार्टी अघि बढिरहेको पनि उल्लेख गर्नुभयो। नेपालको पहिचानलाई जोगाई राख्न पनि मुलुकलाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने अध्यक्ष थापाको तर्क रहेको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन अतिक्रमण न्यूनीकरण गर्दै लगिएको दावी गर्नुभएको छ। मन्त्री बस्नेतले वन अतिक्रमण र वन विनाश हुन नदिन सरकार सचेत रहे पनि त्यसलाई तत्कालै नियन्त्रण गर्ने सम्भावना भने नरहेको पनि प्रश्न पार्नुभयो। मंगलबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले वन विनाशको काम सरकारले घटाउँदै लगेको पनि बताउनु भएको छ। सरकारले मानव स्वास्थ्य र वातावरणमा गम्भीर असर पार्ने रसायन मर्करीको उचित व्यवस्थापनका लागि मिना माता महासन्धि अनुमोदन गर्ने भएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले मानव स्वास्थ्य तथा वातावरणमा गम्भीर असर पार्ने रसायन मर्करीको उचित व्यवस्थापनका लागि सरकारले सो सम्बन्धी मिना माता महासन्धि छिट्टै अनुमोदन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले सो रसायनको उचित व्यवस्थापनका लागि सरकारले आवश्यक नीति, कानून र कार्यक्रम तय गर्दै आएको पनि जानकारी दिनुभएको छ। प्रहरीले काठमाडौँको सोल्टीमोड स्थित वैदेशिक रोजगार विभागमा बिचौलियाको काम गर्ने 7 जनालाई पक्राउ गरेको छ। विभागमा कामको सिलसिलामा पुग्ने गरेका सेवाग्राहीहरूलाई ठगी गर्ने बिचौलियाहरूलाई प्रहरीले पक्राउ गरेको हो। महानगरी प्रहरी परिसर काठमाडौँले मंगलबार पत्रकार सम्मेलन गरी पक्राउ पर्नेहरूलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूलाई कारवाही प्रक्रिया अघि बढाइएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वसन्त कुमार लामाले जानकारी दिनुभएको छ। संसदीय समितिले संविधान र कानूनसँग बाझिने गरी निर्देशिका जारी नगर्न सूचना प्रविधि तथा संचार मन्त्रालयलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले देशको मूल कानून, संविधान र ऐनसँग बाझिने गरी जथाभावी निर्देशिका जारी गर्ने काम बन्द गर्न निर्देशन दिएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले नै वन तथा वन्यजन्तु सम्पदाहरूको चोरी निकासी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। संघीय संसदको दिगो विकास तथा सुशासन समितिको मंगलबार बसेको बैठकमा सत्तारूढ दल नेकपाका राष्ट्रिय सभाका सांसदहरूले करोडौंको जडीबुटी लगायतका वन्यजन्तु सम्पदाहरू भारतमा चोरी निकासी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। माउन्टेन प्राइम न्युजमा जोड्दैछौँ पहिलो न्युज व्हाइट बडी खरिद प्रकरणमा भएको भनिएको भ्रष्टाचारमा संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले पेश गरेको प्रतिवेदनमाथि किन कारबाही हुन सकेन, त्यो प्रतिवेदनको आधारमा किन कारबाही हुन सकेन, त्यसको बारेमा सरकारले किन कदम चालेको छैन भनेर यति बेला सरकारप्रति धेरैले प्रश्न गरिरहेका छन्। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले तयार पारेको प्रतिवेदनमा अहिलेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित दुईजना पूर्व मन्त्री र विभिन्न सचिवहरूलाई कारबाहीको सिफारिस गरेको थियो भने नेपाल एयरलाइन्सका प्रबन्ध निर्देशकलाई पनि कारबाहीका लागि सिफारिस गरेको थियो। तर कारबाहीको प्रक्रिया बारे सरकारले कुनै धारणा समेत सार्वजनिक नगरेपछि समितिको रिपोर्टलाई बेवास्ता गरेको भन्दै समितिका सदस्यदेखि आम सर्वसाधारणले समेत समितिले पारेको रिपोर्टप्रति सरकार किन जवाफदेही हुन सकेको छैन, यदि रिपोर्ट गलत हो भने पनि सरकारले गलत कुन अर्थमा कसरी हो भनेर खण्डन गर्नुपर्छ भनेर सरकारप्रति चासो दिइरहेका छन्, यसबारेमा प्रश्न गरिरहेका छन्। हेरौँ एक रिपोर्ट।
सार्वजनिक लेखा समितिले उपसमिति गठन गरेर छानबिन गरेपछि व्हाइट बडी खरिद प्रकरणमा कम्तीमा 4 अर्ब 35 करोड अनियमितता भएको तथ्य बाहिर आयो। समितिले नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार र पर्यटन सचिव कृष्ण देवकोटालाई मुख्य दोषी भन्दै निलम्बन गरी कारबाही गर्न निर्देशन दियो भने बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी तथा पूर्व मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र देवलाई नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै आवश्यक छानबिन गरी कारबाही सिफारिस गर्यो।
सिंहदरबारमा चाहिँ उनीहरूले साहब सिंहदरबार जसले प्रधानमन्त्री राजीनामा दिनुभयो। दुईटा रियल जुट छ, उहाँ ड्राइभर हो मन्त्री, उहाँ सिग्नलवाला हो, तर एउटा मन्त्रीको त एज ए होल। अब रविन्द्रजीले भन्नुभयो यो ठुलो उपलब्धि हो मेरो पालामा जहाज, के भने त्यो उपलब्धिमा उहाँले जस लिन नपाउने, जस त लिनुभयो नि, अबजस हुँदाखेरि लिनु नपर्ने नैतिक जिम्मेवारी, जस लिँदाखेरि चाहिँ तकमा लाउने।
सरकारलाई निर्वाचित गरेको संसद अन्तर्गतको मिनी संसदले दिएको निर्देशनमा नैतिकता कसरी देखाउने भन्ने विषय भने अहिले बहसका क्रममा छ। पर्यटन सचिव रविन्द्र अधिकारीले समितिको प्रतिवेदनले आफूमाथि प्रतिशोध साधेको आरोप लगाइसकेका छन्। तर नेकपाकै नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ नैतिकताको प्रश्न उठेपछि मन्त्री अधिकारीले राजीनामा दिएर नैतिकता प्रदर्शन गर्नुपर्ने बताउँछन्।
होला, उहाँ अब विद्वानै हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ, एउटा भविष्य भएको नेता हो र भोलि यो मुलुकलाई चाहिने नेता हो। त्यसमाले यस्ता नेताहरू विवादित भएर तपाईँ चाहिँ एकदम होइन यस्ता कतिपय चिज भोलि पुष्टि नहुँदाखेरि, अलग बसेर पुष्टि नहुँदाखेरि त त्यो त वास्तवमा त्योभन्दा ठुलो उपलब्धि त अरू केही पनि हुँदैन। तर तपाईँको त्यो बसिरहने, तर यदि पुष्टि चाहिँ भइदियो भने त त्यसले त सिद्धिन्छ मान्छे।
विभागीय मन्त्रीको जिम्मेवारी आफ्नो विभागमा रहेका कर्मचारी तथा विभागलाई क्रियाशील बनाउने र निर्णय कार्यान्वयनको निर्देशनसहित काम ठिकसँग भएको छ छैन भनेर अनुगमन गर्ने हो। दुई पूर्व मन्त्री सहित बहालवाला मन्त्रीले यति ठूलो अनियमिततामा त्यस्तो नियन्त्रण गर्न नसकेको भनेर नै संसदीय समितिले उनीहरूलाई नैतिक रूपमा दोषी ठहराएको छ। यसमा नैतिकता कसरी देखाउने भन्ने प्रश्न उठिरहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी नैतिकता देखाउने भनेको आफ्नो विभागको जिम्मा लिने र जिम्मा लिएका ठाउँमा प्रश्न उठे राजीनामा दिने नै भएको बताउँछन्।
नैतिक जवाफदेही भनेको के हो? आफ्नो जिम्मेवारी पुरा नगरेपछि, जिम्मेवारी पुरा नगर्ने मान्छे चाहिँ नैतिकताको कारणले त्यो पदमा बसिरहन उपयुक्त हुँदैन। जबसम्म चाहिँ अरू कर्मचारीहरू हो भने उनीहरूलाई विभागीय कारबाही हुन्छ।
व्हाइट बडी प्रकरणमा संसदीय समितिमा अहिले छानबिन भए पनि धेरै अघिदेखि नै समाचारमा अनियमितताका शङ्कास्पद तथ्यहरू सार्वजनिक भएका हुन्। सरकारको नेतृत्व र विभागीय मन्त्रीले पदको नैतिकता देखाएको भए त्यसमा छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने काम त्यहीँबाट भइसकेको हुने थियो। तर यतिन्जेल छानबिन र कारबाही नगरेको सरकारले संसदीय समितिको रिपोर्ट सार्वजनिक भएपछि अर्को जाँचबुझ आयोग बनाएपछि त्यसलाई शाही आयोग जस्तो भनेर टिप्पणी हुन थालेको छ। संसदीय समितिको निर्देशनलाई गम्भीर भएर ग्रहण समेत नगरेको सरकारले नैतिकताका प्रश्नमा ध्यान दिन्छ भन्ने अवस्था अझै देखिएको छैन। रमेश वाग्ले, काठमाडौँ। सामान्यतः संसदमा सभामुखका विषयमा प्रश्न उठ्न सक्दैन, संसदको नियमावलीले पनि त्यही भन्छ।
तर यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभामुखको भूमिकालाई लिएर सबैभन्दा धेरै प्रश्न गरिरहेको छ। सभामुखले सरकारलाई संसदप्रति उत्तरदायी बनाउने र अप्रत्यक्ष रूपमा नागरिकप्रति उत्तरदायी बनाउनु पर्ने जिम्मेवारी हो, तर त्यो जिम्मेवारी पूरा गर्न नसकेर सरकारको छाया बनाउन खोजेर सभामुखको भूमिका सन्तोषजनक नभएको भनेर नेपाली काङ्ग्रेसले प्रश्न उठाइरहेको छ र काङ्ग्रेस सांसदहरू सभामुखको कदम सच्याउनु पर्ने र प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्था विगतमा वञ्चित गरिएको छ गत 22 गतेको बैठकमा। अब त्यो कुरालाई निरन्तरता दिनुपर्ने भनेर माग राखिरहेका छन्। उनीहरूका प्रश्न चाहिँ कस्ता छन् त, प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
पुस 22 गते भएको संसद बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने भएपछि कार्यव्यवस्था परामर्श समितिमा नै कंग्रेस सांसदहरूले प्रश्न सोध्न पाउनुपर्ने माग राखे। कंग्रेसका सबै सांसदको जवाब दिन प्रधानमन्त्रीलाई अप्ठ्यारो हुने र अन्य कार्यसूची समेत प्रभावित हुने भएपछि कंग्रेसका 5 सांसदले मात्र बोल्ने सहमति भयो। तर प्रधानमन्त्रीले बोलिसकेपछि कंग्रेस सांसदले हात उठाउँदा सभामुख महराले वास्तै नगरेपछि कांग्रेस सांसदहरूले उठेर विरोध जनाए। तर प्रधानमन्त्रीले एक्कासी आजको बैठकमा प्रश्न उत्तरको व्यवस्था छैन भन्दै निर्वृत्ति भरण सम्बन्धी विधेयकमा अर्थ समितिको प्रतिवेदन पेश गर्न अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाललाई समय दिएपछि संसदमा हंगामा भयो। त्यही कारण 22 गतेको संसद 25 गतेसम्म स्थगित भयो। तर प्रधानमन्त्रीलाई कंग्रेस सांसदहरूले प्रश्न सोध्न पाएनन्। त्यसपछि कांग्रेसका सांसदहरूले सभामुखले सरकारलाई संसदप्रति उत्तरदायी बनाउनुको साटो सत्तापक्ष लिएको आरोप लगाउँदै संसद हुकुमी शैलीमा सञ्चालन गरेको आरोप लगाए।
हुकुमी शैलीबाट सदन चलाउन खोज्ने, यसरी सदन चलाउने कुरालाई नेपाली कङ्ग्रेसले मान्दैन। सदनमाथि हुने अन्यायलाई नेपाली कङ्ग्रेसले मान्दैन। यो सम्माननीय सभामुख महोदयलाई हाम्रो अनुरोध हो र सरकारलाई पनि हाम्रो अनुरोध, यहाँ आएर प्रतिपक्षसँग सहयोग गरौँ, मिलेर बनाउँ भनेर भन्ने, राष्ट्र निर्माणमा मिलौँ भनेर भन्ने, सदनमा प्रश्न सोध्न नपाउने गरिकन सभामुखसँग मिलिमतो गरेर आउने अनि आएर बोलीमा चाहिँ राष्ट्र निर्माणमा मिलेर जाउँ भन्ने, एउटा प्रश्नको सामना गर्न सक्ने, प्रश्नको सामना गर्न नसक्नेले ठुल्ठुलो कुरा गर्नका निम्ति सदनको प्रयोग गर्ने होइन, सिंहदरबारको प्रयोग गर्ने। धन्यवाद।
अहिले प्रमुख प्रतिपक्षी कंग्रेसले बुधबार बस्ने संसद बैठकमा सुरुवातमै प्रश्न उत्तर गर्न पाउनुपर्ने माग राखेको छ। संसद नियमावलीको दफा 219 को उपनियम 2 बमोजिम प्रश्न गर्न पाउनुपर्ने माग राख्दै कंग्रेसले त्यसो नभए संसद चल्न नदिने घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले त सभामुख कृष्ण बहादुर महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको गम्भीर आरोप समेत लगाएका छन्।
सरकारले संसदमा जवाब दिनुपर्छ र संसदमा जवाब दिनका निमित्त यो कामको सहयोगी सभामुख बन्नुपर्छ। यो विषयको नेतृत्व सभामुखले लिनुपर्छ। सभामुख संसदको साझा व्यक्ति हो, कुनै पार्टी विशेषको वा सरकारको पक्षमा कुनै हालत लाग्न हुँदैन, बरु संसदको पक्षमा लाग्नुपर्छ विवाद आउँदा सभामुखले। र सरकारलाई संसदप्रति जवाबदेही बनाउने जुन संसदीय परम्परा हो, मान्यता हो, त्यसको नेतृत्व सभामुखले गर्नुपर्छ भन्ने हाम्रो आग्रह अहिले पनि छ।
कंग्रेस सांसदहरूले प्रधानमन्त्रीको इसारामा सभामुख चलिदिँदा संसदलाई सरकारको छाया बनाउने मात्र नभएर जनप्रतिनिधिमूलक संस्था संसदको सार्वभौमिकतामाथि नै प्रश्न उठाएको बताएका छन्। उनीहरूले विधिको शासन मान्छु भन्ने हो भने सभामुख महरा आफैले आफ्नो कदम सच्याउनु पर्ने भन्दै विधिको पुनर्स्थापनामा आफूहरू लागिरहने बताएका छन्।
माननीय प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा सार्वजनिक वक्तव्य दिएपछि नेपाली काङ्ग्रेसले केही जिज्ञासाहरू उहाँको वक्तव्य सम्बन्धी राख्न पाउनुपर्छ भनेर हामीले बार बार आग्रह गऱ्यौँ। सभामुखले यसलाई लत्याउनु भयो। संसद पनि अवरुद्ध भयो। भोलि फेरि संसद फेरि कल गरिएछ। आज हामी संसद दलको बैठक बसेर तयारी गर्दैछौँ। सशक्त रूपमा जुन हामीले प्रधानमन्त्रीले दिएको वक्तव्य छ त्यसबारेमा आफ्ना जिज्ञासा, आफ्नो भूमिका निभाउँछौँ।
सांसदहरूले उठाएका प्रश्नको जवाफका लागि संसदमा वक्तव्य दिने प्रधानमन्त्री वा मन्त्रीले महत्त्वपूर्ण विषयमा झारा टार्ने गरी जवाफ दिने गरेकाले त्यहाँ प्रश्न उत्तर नभई वक्तव्यको महत्त्व नै नरहने भनेर नै संघीय संसद तर त्यसको प्रभावकारी कार्यान्वयन गर्दै सरकारका प्रधानमन्त्री र मन्त्रीलाई प्रश्न मार्फत जनप्रतिनिधि सार्वभौम संसदप्रति उत्तरदायी बनाउने र अप्रत्यक्ष रूपमा जनताप्रति उत्तरदायी बनाउने व्यवस्था सभामुखले नै छल्न खोजेको आरोप लागिरहेको छ। यसलाई सभामुख र प्रतिनिधित्वमूलक व्यवहारिक लोकतन्त्रका कुरा गर्ने प्रधानमन्त्रीसम्मले गम्भीर रूपमा नलिए संसदीय मर्यादासँग लोकतन्त्रका विषयमा प्रश्न उठ्न सक्छ।
पनि
माउन्टेन समाचारका लागि क्यामेरामा ईश्वर मगरका साथमा कविता कार्कीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सभामुखको भूमिकामाथि प्रश्न उठाइरहेको छ र सभामुखले पनि आफैले गरेको सहमति कार्यान्वयन गर्न नसकेपछि यो प्रश्न उठेको छ। सम्भवतः यसका विषयमा टीका टिप्पणी गर्ने भन्दा पनि संसदभित्र बहस गर्ने र आन्तरिक छलफल र बहसबाट यसलाई एउटा निचोड निकाल्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। माउन्टेन प्राइम न्युजमा अब जोड्दैछौँ बढ्दो सडक दुर्घटनाको विषय। पछिल्लो समय सडक दुर्घटना बढ्दै गएका छन्। हुन त नेपालमा सवारी साधनको जति जति चाप बढ्दैछ दुर्घटनाहरू पनि त्यति बढिराखेका छन्। त्यसको मुख्य कारण भनेको चालकको लापरवाही र सडकमा अर्थात् भौतिक संरचनाहरूलाई देखाइन्छ। तर राजधानीभित्रै यो पछिल्लो 5 महिनाको तथ्याङ्क निकै डरलाग्दो देखिएको छ। 5 महिनामा सडक दुर्घटनामा परेर 104 जनाले ज्यान गुमाएका छन् भने 3350 सडक दुर्घटना भएका छन्। 5 महिनाको अवधिमा 104 जनाले उपत्यकाभित्र मात्रै ज्यान गुमाउनु भनेको निकै डरलाग्दो अवस्थामा हो। यति मात्र होइन, विभिन्न समयमा लामो दूरीका सवारी साधनहरू खोलामै पल्टिने, पहाडबाट खस्ने र धेरैको सङ्ख्यामा एउटै सवारी साधनमा सवार गरिरहेकाहरूले अकालमै ज्यान गुमाउनु पर्ने पनि सडक समस्याको रूपमा देखिएको छ। यसको न्यूनीकरण गर्नका लागि सम्बन्धित निकाय ठोस तरिकाले अभियानकै रूपमा जान सकेको छैन। तर सडकको सावधानी अपनाउनेदेखि चालकहरूलाई व्यवस्थित तरिकाले सवारी चलाउन सम्ममा अभियानमा लागिरहेका छौँ भनेर भनिरहँदा तथ्याङ्कले सवारी दुर्घटनामा कमी आएको देखाएको छैन। तपाईँ हामी सबैले सडकमा दुर्घटना नहुन दिनका लागि अरूलाई पनि जोगाउनु पर्छ र आफूले पनि सचेतताका साथ सवारी साधनहरू चलाउनु पर्छ र नियमको पालना गर्नुपर्छ। हेरौँ एक रिपोर्ट।
सोमबार काठमाडौँको सामाखुसी चोकमा जेब्रा क्रसमा बाटो काट्दै गरेका पैदल यात्रुलाई माइक्रोबसले ठक्कर दिँदा एकजनाको मृत्यु भयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकामा मात्र हजारौं सवारी दुर्घटना हुने गरेको छ। महाशाखाको तथ्याङ्क अनुसार उपत्यकामा आर्थिक वर्ष 2069-70 मा 4770 सडक दुर्घटनामा 148 जनाको मृत्यु भएको छ भने त्यसमा 63 जना पैदल यात्रुको मृत्यु भएको छ। त्यस्तै आर्थिक वर्ष 70-71 मा 4672 सडक दुर्घटनामा 143 जनाको मृत्यु भएको छ भने पैदल यात्रु 53 जनाको मृत्यु भएको छ। त्यसैगरी 71-72 मा 4999 सडक दुर्घटनामा 153 जनाको मृत्यु भएकोमा पैदल यात्रु 57 जना रहेका छन्। आर्थिक वर्ष 72-73 मा 5668 सडक दुर्घटनामा 166 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा पैदल यात्रु 65 जना रहेका छन्। 73-74 मा 5530 सडक दुर्घटनामा 182 जनाको मृत्यु भएको छ भने त्यसमा 79 जना पैदल यात्रुले ज्यान गुमाउनु पर्यो। आर्थिक वर्ष 74-75 मा 6381 सडक दुर्घटनामा 194 जनाको मृत्यु भएको छ, जसमा पैदल यात्रुको संख्या 63 रहेको छ। साथै चालु आर्थिक वर्षको 5 महिनामा मात्र 3350 सडक दुर्घटनामा 104 जनाको मृत्यु भएको छ। त्यसमा पनि 39 जना पैदल यात्रुले ज्यान गुमाएका छन्।
जस्तो गत वर्ष सवारी दुर्घटना 6381 थियो भने यो आर्थिक वर्षमा मङ्सिर मसान्तसम्म 3350 वटा दुर्घटनाहरू भएका छन् र यो आर्थिक वर्षमा 104 जना व्यक्तिको मृत्यु अहिलेसम्म भइसकेको छ र गत वर्ष 194 जना व्यक्तिहरूको मृत्यु भएको थियो र यसमा अधिकांश व्यक्तिहरूको पैदल यात्रुहरूको बढी मृत्यु हुने गरेको छ। यो आर्थिक वर्षमा 39 जना पैदल यात्रुको मृत्यु भएको छ।
सडक दुर्घटनामा हुने मृत्युमध्ये 40% पैदल यात्रु छन्। महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा 350 जेब्रा क्रस र जम्मा 22वटा मात्र आकाशे पुल रहेका छन्।
पैदल यात्रुहरूले सडक पार गर्नका निमित्त करिब 350 जति जेब्रा क्रसिङ र 21वटा आकाशे पुलहरू रहेका छन्।
र यी पुल र जेब्रा क्रसिङहरू पर्याप्त नभएकै कारणले ट्राफिक प्रहरीले करिब 50वटा स्थानमा पुनः जेब्रा क्रसिङ बनाइदिनेको निमित्त सडक विभागसँग समन्वय गरिरहेको छ र अहिले भएका सवारी जेब्रा क्रसिङ पनि प्रष्ट रूपमा नदेखिने भए हुनाले यसलाई पनि मर्मत गर्ने कामहरू भइरहेको छ।
राजधानीका धेरै व्यस्त सडक चोकमा आकाशी पुल र जेब्रा क्रस छैन, जसका कारण पैदल यात्रु ज्यानलाई जोखिममा राख्दै बीच सडकबाट नै बाटो काट्न बाध्य छन्।
मेन कुरा भनेको गभर्मेन्टले नै यो स्ट्रङ रुल्स एन्ड रेगुलेसनहरू बनाउनुपर्छ होइन। अनि साथै अब त्यो चाहिँ हामीले फलो गरेन भने चाहिँ के पनिसमेन्टहरू दिने होइन, त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ।
यो पुरा हाम्रो अब जति पपुलेसनहरू छ तिनीहरूमा एउटा ट्राफिक नियमको ज्ञानहरू कम भएर पनि हुनसक्छ। यसको लागि अब नियमित रूपमा अब ठाउँ ठाउँमा चोक चोकमा तपाईँको ट्राफिक लाइटहरू हुनु पर्यो होइन। त्यसपछि सबै नागरिकहरूलाई यसको उमा जानकारी हुनु पर्यो।
अहिले पनि ट्राफिक म्यानेजमेन्ट तपाईँले देखिरहनु भयो, अघि भने जस्तै एकदमै अव्यवस्थित ढङ्गबाट बाटो काट्ने, त्यही माथि स्काइओभर हुँदाखेरि पनि, फ्लाइओभर हुँदाखेरि पनि मान्छे त्यही तलबाट एकदम छिटो जान खोज्ने र त्यो प्रवृत्तिलाई कहिलेकाहीँ अनदेखा गरिदिने ट्राफिकले होइन। त्यो गर्दाखेरि चाहिँ अनि मान्छेहरूले पनि यस्तै त हो नि भनेर बाटो काट्ने त्यो प्रवृत्ति छ।
सडक दुर्घटनाको मुख्य कारकको रूपमा चालकको लापरवाही, तीव्र गति तथा आकाशी पुल, जेब्रा क्रस, ट्राफिक बत्ती नहुनु जस्ता भौतिक पूर्वाधारको अभाव रहेको पाइएको छ। त्यसैले सरकारले भौतिक पूर्वाधारको विकासमा जोड दिन जरुरी छ। पैदल यात्रुले पनि बाटो काट्ने क्रममा समूहमा बाटो काट्ने तथा आकाशी पुल र जेब्रा क्रस नभएका ठाउँमा चालकलाई सांकेतिक रूपमा सवारी साधन रोक्न लगाएर बाटो काट्नुपर्ने सुझाव प्रहरीको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा फुलमायाले, काठमाडौँ।
नेपालमा मर्करी अर्थात् पारोको प्रयोग जान अन्जानमा अत्याधिक भएको पाइएको छ। ट्युबलाइटदेखि थर्मोमिटरसम्म प्रयोग हुने मर्करी प्राणघातक हो भनेर पुष्टि भइसकेपछि अहिले सरकारी स्तरबाटै त्यसलाई हटाउनका लागि बहस सुरु भएको छ। एक रिपोर्ट।
ज्वरो आए नआएको नाप्नको लागि होस् वा तापक्रम नाप्नको लागि नै किन नहोस्, हामी अहिले पनि पारोयुक्त थर्मोमिटर प्रयोग गर्ने गर्दछौं। दाँत राम्रो बनाउन स्केलिङ गर्नको लागि होस् वा सुनको जलप लगाएर मूर्ति बनाउन वा अनुहार सुन्दर बनाउनको लागि सौन्दर्य सामग्रीको प्रयोग नै किन नहोस्, यी सबै कामको लागि प्रत्यक्ष वा परोक्ष रूपमा मर्करी अर्थात् पारोको प्रयोग हुने गर्दछ। कोठा उज्यालो पार्ने सीएफएल चिम होस् वा ट्युबलाइट, सबैमा मर्करीको प्रयोग अत्याधिक मात्रामा हुने गर्दछ। यति धेरै व्यापक कामको लागि प्रयोग हुने मर्करी कति हानिकारक छ भनी तपाईलाई थाहा छ? अथवा यसले कति असर गर्छ भनी तपाईलाई हेक्का छ? छैन भने जानिराख्नुहोस्। स्वास्थ्य सम्बन्धी जानकारी भएका विज्ञको कुरालाई आधार मान्ने हो भने मर्करी मानव स्वास्थ्यको लागि असाध्यै हानिकारक छ। मानव स्वास्थ्यमा मर्करी विभिन्न माध्यमबाट पुग्दछ। मर्करी पानीमा पर्यो भने उक्त पानी माछाले खाने र मानिसले माछा खाँदा मानिसमा मर्करी सर्ने गर्दछ। विज्ञका अनुसार मर्करी मानव शरीरको अत्याधिक बोसो भएको स्थान जस्तै मस्तिष्क, पेट आदिमा बस्ने गर्दछ। मर्करीको कारण मानिसको शरीर काम्ने, मृगौला बिग्रने, आँखा दुख्ने जस्ता समस्या हुने गर्दछन्।
चाहिँ स्नायु प्रणालीमा सिधै असर गर्छ, न्युरोटक्सिक भन्छ। र यसले चाहिँ जसरी मानिसहरूको त्यो स्मरण गर्ने शक्ति स्नायु प्रणालीमै असर गर्ने भएकोले स्मरण शक्तिमा ह्रास ल्याउँछ र यसले चाहिँ प्रजनन क्षमतामा ह्रास, त्यसै गरी श्वास प्रश्वास प्रणालीमा यसले असर गर्छ, किडनी फेलुअरहरू गर्न सक्छ। सो असरको कुरा गर्दाखेरि एकदमै भयावह छ। र यी तपाईँ पाटन एरियामा जानुभयो भने सुनमा जलप गरिरहेको कामदारको हातहरू एकदमै थरथर कापिरहेको अथवा हात र उसले चाहिँ चियाको ग्लासमा चिया पिउन खोज्दाखेरि हात चाहिँ थरथर काप्ने, सम्बन्धित कम्युनिकेसन, मोटर कम्युनिकेसनमा ग्याप ल्याउँछ यसले।
नेपालमा मर्करीको उत्पादन नभए पनि यसको उपयोग भने अत्याधिक मात्रामा हुने गर्दछ। चीन, भारत, जापानबाट यसको आयात नेपालमा हुने गर्दछ। वन तथा वातावरण मन्त्रालयका डाक्टर भूपेन्द्र देवकोटाका अनुसार मर्करी अर्थात् पारोको अत्याधिक प्रयोगले मानव स्वास्थ्यलाई असाध्यै असर गर्दछ। मर्करीको प्रयोग हस्तकलाको मूर्ति निर्माणको क्रममा अत्याधिक मात्रामा प्रयोग भइरहेको पाइन्छ।
गर्दै जाँदा चाहिँ अब जुन किसिमको मूर्तिको मूल्य हो त्यो सुनको कति सुन त्यहाँ लागेको छ, कति पारो लागेको छ, त्यसले पनि डिसाइड गर्ने भयो। अनि आवश्यकता अनुसार चाहिँ महँगो र सस्तो त हुने भयो मूर्ति, तर उहाँहरूले चाहिँ जसरी प्रयोग गर्नुहुन्छ हाम्रो त्यो कन्सर्न चाहिँ कति पारो प्रयोग हुन्छ त भन्दाखेरि उहाँहरूले पनि सुरुमा त्यो दिन सक्नु भएन।
मर्करी खतरनाक भएकै कारण विश्वका 128 मुलुकले यसलाई नियन्त्रण गर्ने महासन्धिमा हस्ताक्षर गरिसकेका छन् भने 101 मुलुकले महासन्धि अनुमोदन समेत गरिसकेका छन्। नेपालमा यसको उत्पादन नभए पनि यसको प्रयोगमा बन्देज लगाउनका लागि महासन्धिमा हस्ताक्षर गर्ने तयारी हुन थालेको छ। वन तथा वातावरण मन्त्रालयका सहसचिव यज्ञनाथ दाहालले मर्करीको प्रयोगमा बन्देज लगाउन उपयुक्त नीति तर्जुमा गर्ने तहमा सरकार पुगेको बताउनुभयो। उहाँले मर्करीको जानेर वा नजानेर नेपालमा अत्याधिक प्रयोग भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न अब अग्रसर हुने, जनचेतना जगाउने लगायतको काम गर्ने जानकारी दिनुभयो।
यो प्रतिवेदनका मुख्य मुख्य अंशहरूलाई चाहिँ नि प्रचारात्मक रूपमा लैजाने कार्यक्रम एउटा ल्याउँछौँ। अर्को खास गरिकन वन तथा वातावरण मन्त्रालय अन्तर्गत केन्द्रमा एउटा तालिम केन्द्र छ। त्यसपछि 7वटा प्रान्तमा हाम्रा चाहिँ नि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू छन्। ती प्रशिक्षण केन्द्रहरूमा हामी जति पनि विभिन्न तहका उपभोक्तादेखि लिएर माथि चाहिँ सहसचिवसम्मका लेभलका मान्छेलाई जुन तालिम गोष्ठीहरू आयोजना गर्ने जुन हाम्रो त्यो निकाय छ, त्यसको पाठ्यक्रममा पहिला त हामीले एउटै सेसन भए पनि यो मर्करीले मानव स्वास्थ्यमा पार्ने विषयमा एउटा तालिम प्याकेज बनाउँछौँ। अहिले भर्खरै हामीले त्यो चाहिँ नि सोचाइराखेका छौँ। अर्को अब विभिन्न सञ्चारका विभिन्न माध्यमहरू मार्फत आधारभूत जनतासम्म यसको सूचना पुर्याउनको निमित्त सञ्चारका विभिन्न माध्यमहरूको प्रयोग गर्ने हिसाबले पनि हामी कार्यक्रम बनाउँछौँ।
नेपालमा जानी नजानी मर्करीको अत्याधिक मात्रामा प्रयोग भइरहेको पाएपछि अब यस बारेमा प्रशस्त जनचेतना जगाउने मात्र होइन, यसलाई नियन्त्रणको लागि नियम नै बनाउनु पर्ने आवश्यकता देखिएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा अर्को ब्रेकको पालो भएको छ। ब्रेकपछि थप न्युज सहित आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा भूकम्पीय उच्च जोखिम रहेको भनेर त्यहाँका स्थानीयले चिन्ता व्यक्त गरेका छन्। हुन त संघीय सरकारकै राजधानी काठमाडौँ विश्वका 10वटा उच्च जोखिम रहेको सहरहरूमध्ये एक हो र देशभर नै भूकम्पको जोखिम त्यतिकै रहेको छ। भूकम्प प्रतिरोधात्मक संरचनाहरू अझै पनि निर्माण हुन सुरु भएका छैन। यद्यपि अहिले भनेका नयाँ संरचनाहरू अनिवार्य रूपमा भूकम्प प्रतिरोधात्मक बनाउनुपर्छ भनेर सरकारले नियम ल्याएको छ, तर त्यसमा इमान्दार बन्न सकेका छैनन्। यसै मध्येको एउटा डरलाग्दो अवस्था दार्चुलाको खलङ्गामा पनि देखिएको छ। यदि त्यहाँ भूकम्प गयो भने ठूलो मात्रामा जनधनको क्षति हुने भनेर त्यहाँका स्थानीयले चिन्ता व्यक्त गरेका छन्। हामी प्राइम न्युजमा यो रिपोर्ट यहाँलाई देखाउनेछौँ र त्यसपछि बाँकी प्राइम न्युजका लागि यहाँलाई स्टुडियो एकतर्फ जोड्नेछौँ।
दार्चुला खलङ्गाका मानव बस्ती भूकम्पीय दृष्टिकोणले जोखिममा रहेको देखिएको छ। महाकाली नगरपालिकाले बढ्दो सहरीकरण र अव्यवस्थित बसोबासका कारण दार्चुला सदरमुकाम जोखिममा रहेको जनाएको हो। नगरपालिकाका अनुसार बजारका पुराना संरचना भत्काउन नमिल्ने र नयाँ बन्ने संरचना सरकारी मापदण्ड अनुसार निर्माण गर्न आग्रह गरिएको जनाएको छ।
र अब यो अव्यवस्थित बसिसकेका हुनाले र भूकम्पका दृष्टिकोणले हाम्रा घरहरू बलियो पनि छैनन्, कमजोर घरहरू छन्। अब सानै भूकम्प आउँदा पनि ठुलो जोखिम उम्किने खालको स्थिति खतरा छ।
यता खलङ्गाका स्थानीयहरू पनि भूकम्पबाट बच्ने उपायबारे बेखबर छन्। कसैले जनचेतनामूलक कार्यक्रम सञ्चालन नगरेकाले भूकम्पबाट बच्ने उपाय थाहा नभएको उनीहरूको भनाइ छ।
जहिले सही तरिकाले घर बनाइरहेको छ। त्यो एउटा मुखले घर बनाउने क्या बनाउने सबै हिसाबले घर संरचना आफ्नो हिसाबले, जस्तो मेरो इन्जिनियर पास गरेन अहिले, तर मैले सही तरिकाले आफ्नो हिसाबले घर बनाउँ।
उसै त नेपाल भूकम्पीय जोखिम भएको देशमा पर्दछ। भारत उत्तराखण्डको हिमालय क्षेत्र, दार्चुलाको उत्तरी क्षेत्र र बझाङको हिमाली क्षेत्रलाई केन्द्रबिन्दु बनाई अधिकांश जसो भूकम्पहरू गइरहेका छन्। खलङ्गामा अव्यवस्थित बस्तीका कारण सानो भूकम्पले पनि ठूलो क्षति हुन सक्ने भन्दै सरोकारवालाहरूले घरहरूलाई व्यवस्थित गर्नुपर्ने तथा विपद व्यवस्थापनका लागि जिल्ला स्थित सुरक्षा निकायहरू सजग हुनुपर्ने बताएका छन्। वासुदेव बडु, दार्चुला।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। वैदेशिक रोजगार व्यवसायीहरूले मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग माग गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले मलेसियामा काम गर्न जाने कामदारहरूले दबाब दिइरहँदा पनि सो सम्बन्धमा सरकारले सुनवाई नगरेको गुनासो पनि गरेका छन्। मंगलबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा संघका अध्यक्ष रोहन गुरुङले मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग माग गर्नुभयो। उहाँले मलेसियामा जाने कामदारहरूले दबाब दिँदा समेत सरकारले कामदार पठाउने अनुमति नदिएको भन्दै गुनासो गर्नुभयो। अध्यक्ष गुरुङले खाडी तथा मलेसिया कामदार पठाउन फ्री टिकट र दक्षिण कोरियामा कामदार पठाउँदा शुल्क सहितको विभेदकारी नीति लिएको उल्लेख गर्दै तत्काल सच्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
998 US dollar जुन लागत खर्च चाहिँ तोकेर चाहिँ कामदार पठाइरहेको अवस्था छ। भनेपछि यता निजी क्षेत्रले चाहिँ आफै बजार प्रवर्धन गरेर ल्याउने मागपत्रमा 10,000 भन्दा चाहिँ एक रुपियाँ पैसा लिन पाउँदैन भन्ने खालको विभेदपूर्णकारी निर्णय र टिकट आफै काटेर गइरहेको छ दक्षिण कोरिया कामदार आफै टिकट काटेर गइरहेको अवस्थामा फेरि यता खाडी र चाहिँ मलेसिया मुलुकमा चाहिँ टिकट कम्पनीले दिए पठाउँ नभए पठाउन पाउँदैन भन्ने खालको विभेदपूर्णकारी निर्णय गरेर चाहिँ राज्यले जुन एउटा निर्णय आएको छ त्यो पनि चाहिँ त्यो निर्णय सचिनुपर्छ। यदि साँच्चै नै चाहिँ कामदारको हितमा राज्य लागेको हो भने।
सरकारले दक्षिण कोरियामा जाने कामदारहरूलाई टिकट शुल्क लिने व्यवस्था गरेको छ, तर मलेसिया र खाडी मुलुकमा भने फ्री टिकटको व्यवस्था गरिएको छ। सरकारको सो नीति विभेदकारी भएको भन्दै वैदेशिक रोजगार व्यवसायीहरूको आपत्ति छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेता किम जङ उन चीन पुगेका छन्। राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उनी चीन पुगे पनि भ्रमणबारे यसअघि केही बताइएको थिएन। श्रीमती री सोल जू सहित चीन पुगेका नेता किम जनवरी 10 सम्म चीनमा रहनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र नेता किम बीच दोस्रो शिखर सम्मेलनका लागि छलफल भइरहेको खबर सार्वजनिक भइरहेका बेला नेता किम चीन पुग्नु भएको हो। नेता किम र राष्ट्रपति ट्रम्प बीच गएको जुन महिनामा सिंगापुरमा शिखर सम्मेलन भएको थियो। एक वर्षभन्दा कम समयमा किम चौथो पटक चीन पुगेका हुन्। किम रेलमा चढेर चीन पुगेको जनाइएको छ। व्यापार अनुदानको मुख्य साझेदार रहेको चीनलाई उत्तर कोरियाको कूटनीतिक मामिलाको सहयोगी पनि मानिन्छ। अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लिग च्याम्पियन्स मनाङ मस्याङदीले अन्तिम खेलमा अप्रत्याशित हार बेहोरेको छ। दुई खेल अघि नै लिगको उपाधि पक्का गरेको मनाङ मंगलबार फ्रेन्ड्स क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको हो। यो हारसँगै मनाङले लिगको सबै खेल जित्ने अवसर गुमाएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा निर्धारित 90 मिनेट गोलरहित बराबरीमा टुङ्गिएको थियो, तर इन्जुरी समयमा फ्रेन्ड्स क्लबले गोल गरेर जित हात पारेको हो। जितसँगै फ्रेन्ड्सले 12 अङ्कका साथ 11औं स्थानमा लिग टुङ्ग्यायो भने लिग च्याम्पियन्स मनाङ 36 अङ्कमा रह्यो। उपाधिसँगै मनाङले 50 लाख नगद हात पारेको छ। यस्तै दोस्रो स्थानमा रहेको सङ्कटाले 35 लाख पुरस्कार पाउँदा थ्री स्टारले 25 लाख नगद पुरस्कार प्राप्त गर्यो। 14 क्लबले प्रतिस्पर्धा गरेको यो लिगमा विजेता, उपविजेता र तेस्रोसँगै शीर्ष 6मा रहने टोलीले नगद पुरस्कार प्राप्त गरेका छन्। यस्तै पुछारको दुई टोलीले भने ऋण अङ्क प्राप्त गरेका छन्। लिगको पुछारमा मसेन्द्र र एनआरटी रहे। उत्कृष्ट खेलाडी र प्रशिक्षकले एक एक थान पल्सर मोटरसाइकल र नगद 50,000 प्राप्त गरेका छन्। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिकरण नगर्न प्रधानमन्त्रीको आग्रह। राजनीति हुने गरेकै कारण कतिपय संस्था धराशायी भएको उल्लेख। राष्ट्रिय मुद्दामा सत्तापक्ष र प्रतिपक्ष बीच मिलेर जाने सहमति भएको नेकपाका अध्यक्ष दाहालको दावी। सहमतिले नै देश समृद्धितर्फ जाने भनाई। बुधबारको संसद बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गर्न सभामुखसँग आग्रह गर्ने कंग्रेसको निर्णय। संसदको साझा व्यक्तिका रूपमा भूमिका निर्वाह गर्न ध्यानाकर्षण। उपत्यकामा बढ्दो सडक दुर्घटना, 5 महिनामा 104 जनाको ज्यान गयो। दुर्घटनाको मुख्य कारण चालकको लापरवाही र भौतिक पूर्वाधारको कमी। विदेशीको प्रभावमा लिएको गणतन्त्र र धर्मनिरपेक्षता नेपाली जनताको चाहना नभएको राप्रपा अध्यक्ष थापाको दावी। नेपालको पहिचान जोगाउन हिन्दू राष्ट्र कायम हुनुपर्ने तर्क। राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उत्तर कोरियाली नेता किम जोङ उन रेल चढेर चीन पुगे। श्रीमती सहित चीन पुगेका किम जनवरी 10 सम्म चीनमा रहने। र शहीद स्मारक ए डिभिजन बीको उपाधि सहित मनाङले लग्यो 50 लाख नगद। अभिजित मनाङलाई अन्तिम खेलमा भने फ्रेन्ड्सको झड्का। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।